कोइ कोइ छन ल्याउ जोत्तामा, कोइ गौँ बोनामा, कोइ कोइ छन ल्याउ जोत्तामा, कोइ गौँ बोनामा, कोइ कोइ छन परदेशीलाई बाडुली लौनामा, कोइ कोइ छन परदेशीलाई बाडुली लौनामा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तम्मरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाभीटको मान्यता हो। तसरी डोट्याली भाषा साहित्यको विकास गद्द्या लै ढोकाभीटको लक्ष्य उद्देश्य छ। हमले डोट्याली भाषा साहित्यका चार विधालाई समेट्टौँ ढोकाभीटमा, गीत, कविता, गजल, मुक्तक चार विधालाई समेट्टौँ भण्या जो हमरा पुराना दिनका हरान नारेका गीत बयरा छन् तनलाई बचौन्या प्रयास लै हो ढोकाभीटको। पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका तमाम तमाम छन्, चैत छन्, भडा छन्, जो अहिले लोप हुने अवस्थामा छन्, तनलाई बचौन पडन्छ भन्ने मान्यता हमरो हो। तसो भया हुनाले पुराना दिनका गीत बयरा गौने बसाइ हुन्छे, तसरी गजल मुक्तक सुणौने बसाइ हुन्छे, गीति रचना वाचन गद्या, डोट्याली भाषाका कविता वाचन गद्या बसाइ हुन्छे रे पौनानलाई स्वागत गद्या बसाइ हुन्छे। हप्तामा 5 दिन ढोकाभीट हुन्छ रे फरक दिन फरक किसिमले तमुनसित ढोकाभीट हुन्छे। तमलाई था भएकी कुरडी हो। आज आइतबार हो धेक्या। आइतबारकी बसाइमा तमसित फोनका माध्यमबठे हम आदल कुशली गद्दौँ। तम्मैसित कुरडीकानी गद्द्या हौँ। 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिसकिराख्यौँ। इसैबाट आया मजासित तमुनले गीत बयरा सुणुन सक्द्यौ। आजकी बसाइमा डोटेली भाषाका गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता लै तमुनले वाचन गद्द सक्द्यौ, डाको हाली गौन लै सक्द्यौ। आज लै सब्बैलाई चुल्या न्युतो छ। नजिक नजिक आस, थोक्काइ बेरो भया लै साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइ मेट्या प्रयास गर्ला। जो जाँ छौ, जसा अवस्थामा छौ, सुणबर लै साथ दिया, सहभागिता जनाइबर लै साथ दिया भन्न चाहनौ। यो तमरोइ प्यारो कार्यक्रम हो, तमुनले मन पडाएको कार्यक्रम हो, तमुनले साथ सहयोग गरिबर यहाँसम्म पुगेको कार्यक्रम लै हो। भौती माया गरिरहेछौ ढोकाभीटलाई, सहभागिता जनाउन्छौ तम, बहुत खुसी लागन्छ। तमरा माया, ममता, साथ सहयोगले हम यहाँसम्म पुग्र्यौँ। यो यात्रा अगाडि बड्डा बड्डा झन्ना छ रे आउने दिनमा लै तमरो साथ सहयोगको हम अपेक्षा गद्दौँ। रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिय। तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्नाकी निम्ति सजिलो होलो। ढोकाभीट सुन्न छुटायो भने भोलका दिन पस्ता पड्ड सकन्छ। काइँखै धेक्या पानी भद्द झन्ज्या, नोलामा पानी भद्द्या बेला, गाज्यौ काट्ट झन्या बेला, ल्याउ जोत्त झन्या बेला, गोर्सित साथी संगी झन्या बेला, बेल त ढोकाभीटमा निकनिका संगी आइरैथ्या, निकी कुरडीकानी हुन्नाथी भण्दियो कसैले भण्या, एहे बेल त मैले सुन्न छुटाया भणिबर धेक्या पस्ता पड्ड सकन्छ। तबैकी लेखा मजासित ढोकाभीट सुण्दिया भन्न चाहनौ। ब्यालो नगरिबर ढोकाभीटका हम दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ मान्स हजारको।
हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू?
यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु त्वाप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, आजकी न्युति लै ढोकाभीटका दार उगाड्या भौती मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमुनसित ढोकाभीट गद्दातिर लागिजनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भणिबर पल्ला खण्डबठे मलाई डम्बरजी हातका ठस्का गद्दार्यान, काँबठे को आयार्यान। हजुर, नमस्कार।
ए कोइ जना तिया, कोइ जना तिया, प्रकृतिको खेल हो यो। यही वर्ष कातिक, यही वर्ष कातिक, बेमौसमी वर्षा भयो। यही वर्ष कातिक, यही वर्ष कातिक, बेमौसमी वर्षा भयो। तिहारको खुसी, तिहारको खुसी, यही पाला बाढी पहिरो लैग्यो। न धानको मुठी, न धानको मुठी, न रह्यो खडको तानो। न धानको मुठी, न धानको मुठी, न रह्यो खडको तानो। कसैका धान कुया, कसैका धान कुया, कसैका गजाल कुयो। खुसी बगाई रोया, खुसी बगाई रोया, सुदूर पश्चिमका जनता। खुसी बगाई रोया, खुसी बगाई रोया, सुदूर पश्चिमका जनता। जिउनाले मनाउनु, जिउनाले मनाउनु, मर्ने जति मरिगया। तिहार बनाउनु, तिहार बनाउनु, आँसु पुछी हाँसी खुसी। तिहार बनाउनु, तिहार बनाउनु, आँसु पुछी लेखी, तिहारकी लेखी मुटुको चोट भलाइ जाला। दुःख बाहिर खेदी, दुःख बाहिर खेदी तिहार मनाउनु पर्‍यो। दुःख बाहिर खेदी, दुःख बाहिर खेदी तिहार बनाउनु पर्‍यो। हजुर दाजु, ढोक गरे।
हजुर, भाग्यमानी भया सुरेशजी हौ।
हजुर दाइ।
निका छौ त सुरेशजी?
हजुर दाइ, निको छ। हजुर लगायत सेभेन स्टार परिवारकी मौजौ सबै निका?
हमरा मौजौ सबै निकाइ छन् भन्नु पडन्छ। तमरा घरमणि सबै निका छन् ब?
हजुर दाइ, सब ठिकै छन् भन्नु पड्यो दाइ रे।
कामकाज कति सक्या सुरेशजी?
कामकाज अब हल्का हल्का छ भन्नु पड्यो दाइ, अब लगभग सकिग्यो भन्नु पड्यो अब।
नान बडो रहिरहेछ।
हजुर, हजुर।
कि धन्दामा छौ अच्याल?
त्यो हो दाइ, आजभोल अब घरैको काम भन्नु पड्यो, जोती जाती भन्नु पड्यो, अब गाज्या खाज्याको काम भयो।
बोनीबानीको काम लै गद्दु पस्या नि त तैतिर?
हजुर, हजुर।
देवाली कसी हुन्या जसी छ ऐल साल?
ठिकै होली भणाइ छ दाइ, छन् त अब रे धै कसो हुन्छ अब हेरौँ।
सबै धेक्या सर्कली सोच्यो दिन पड्डे अवस्था आयो।
हजुर।
तमले सुरुमा भौती मिठो देउडा गीत सुणाया सुरेशजी, तमलाई भौती भौती धन्यवाद दिया। आउने दिनमा लै उनाइ रया, छुट्टिनु पै, नमस्कार।
हजुर दाइ, नमस्ते।
सुरेश कोली पाटन 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। भौती निका मान्स कार्यक्रममा सहभागिता जनाइबर खुबै मिठी कोसेली लै पस्किनान। विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। ये कार्यक्रममा धेक्या तमुनले सहभागिता जनाइसक्या पाछा आफ्नी बोली बोल्नु पड्ड्या हुन्छ। जै किसिमले हम गाउँघरमणि बोल्लौँ, तसरी ढोकाभीटमा लै कुरडीकानी गद्दौँ, साधुखा गद्दौँ। आफ्नै कार्यक्रम हो तमरो, ये कार्यक्रमलाई निको बनाउनाकी निम्ति तमरो भूमिका महत्त्वपूर्ण छ। तमुनले निक्केरी कनाई तयारी गरिबर आयो भने ढोकाभीट भौत चम्किन्या हो धेक्या। मेहनत नगरिबर तसोइ ढोकाभीटमा सहभागिता जनौ, रेडियोमा नझाइदिया लै हुन्थ्यो भन्ने किसिमले आइदियो भने कार्यक्रम खल्लो हुने हो। त्यो तमुनले विचार गद्दु पड्डे हुन्छ। यै बेला कोही संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हेलो।
नमस्कार हजुर।
हजुर, नमस्कार।
काँबठे को बोल्ला छौ?
हजुर, म पञ्चेश्वर गाउँपालिका 4 कङ्गबठे वीरेन्द्र भट्ट बोल्ला रे।
काँबठे भण्या?
पञ्चेश्वरका 4 बठे वीरेन्द्र भट्ट।
पञ्चेश्वर 4 बठे भण्या त?
हजुर।
वीरेन्द्रजी, निका छौ?
निकै छौँ हजुर, तम छौ निका?
हम लै निक्काइ छौँ। कामकाज कि गरन्छौ तम?
पढाइ हो।
काँसम्म पुगाया पढाइ?
पढाइ कक्षा 12।
कक्षा 12 मा निकी होली हो ब?
हजुर।
आज पहिली बेर आया हो वीरेन्द्रजी कार्यक्रममा?
हजुर।
इसम्म लै सुणन्थ्या?
हजुर?
इसम्म लै सुणन्थ्या त?
के भण्या सर?
तमले कोसेली कि ल्याइराइछौ, कोसेलीको गाँठो खोइदिय।
छेउटा भन्न पाइने हो?
छेउटा वाचन गर ल, सुरु गर।
भन्नै झारको ठन्नो पानी काफलका रानी, जाँतमो ऐन्डको चेरा मानेरो परानी। गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई काम छैन। खान्या भन्छ निको लाग्यो, ज्यान गयो मुर्गाको, सदैव गर्दभो आइज अपन पुर्खाको। सिंह हराइ, पाग हराइ, हराइ गयो फाग, संस्कृति बचाउन लेखाइ सबै आयो लाग, संस्कृति बचाउन लेखाइ सबै बेला लाग। हजुर।
वीरेन्द्रजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा छेउटा तमले वाचन गरिदिया। रे आउने दिनमा लै उनाइ रया, छुट्टिनु पै, नमस्कार।
हजुर।
वीरेन्द्र भट्ट पञ्चेश्वर 4 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। तमलै आस 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ। ये बाटा आया भने मजासित ढोकाभीट हुने हो, सँगै बस्ला, सँगै बसिबर मजासित गफगाफ गर्ला। यै बेला कोही संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हजुर दाइ, ढोक गरे हजुर।
भाग्यमानी भया, को बोल्ला छौ, काँबठे?
पाटन नगरपालिका 9 कक्षली घर हो, अहिले म महेन्द्रनगरबठे बोल्ला दाइ, कमल भट्ट।
कमलजी, निका छौ त?
हजुर दाइ, ठिकै छौँ, तम लगायत सेभेन स्टार पूर्वी मौजौ निका छ हो?
हमरा मौजौ सबै निक्काइ छन् पै। मालका हाल समाचार कि छन्? डुबान कसो भयो तमरातिर?
हजुर, यहाँतिर लै ठिकै छन् भन्नु पर्यो दाइ।
ठिकै छन् जी भ्यालै, सुकेराइ छन् सब्बै धेक्या, तसो किसिमको अप्रिय घटना के नाइ होर्यो हो ब?
नाइ, नाइ, ठिकै छन् दाइ, ठिकै छन्।
कमलजी, तम माल कब गया हौ?
हजुर, मुला 10-12 दिन भयो दाइ, म अच्याल अच्यालै आयो।
यसम्म इथैतिर थ्या?
हजुर, म दसैँमा त्यहाँ पहाडैतिर थिएँ।
पढाइको सिलसिलामा हो?
हजुर, हजुर दाइ, पढाइ छ मेरो दाइ।
कसो गरिरहेछौ पुइ पढाइ?
हजुर दाइ, ठिकै चलिरहेछ, अहिले 12 का परीक्षा छुट्टी हुँदैछ दाइ, अहिले ठिकै हुँदैछ।
दूर भयालै ढोकाभीटकी याद त हुने रहेछ।
हजुर, हजुर दाइ, कभै यसो सम्झने मन लागिजान्छ दाइ, क्या।
पक्का लै कमलजी, तमुन जसा हमरा साथी संगीले नसम्झ्याबर कैले सम्झिने हो ढोकाभीटलाई? घरतिर इजे बाबा त सुणन्ना ढोकाभीट हो ब?
हजुर, हजुर दाइ, तबै।
आज के लिएर आइछौ पुइ कोसेली?
आज म डोटेली गजल भनिदिन दाइ।
सुरु गर।
हजुर दाइ। दिनमा 17 फेरा मोबाइलै हेरन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी हो। दिनमा 17 फेरा मोबाइलै हेरन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। केटानका नम्बर खोजिबरे जिस्काउन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी हो। दिनमा 17 फेरा मोबाइलै हेरन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। केटानका नम्बर खोजिबरे जिस्काउन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। उति पढन्थी रे फेल कस्याँ भई भण्यो सरले हो। उति पढन्थी रे फेल कस्याँ भई भण्यो सरले। अला तनमन त उनैमा हुन्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। केटानका नम्बर खोजिबरे जिस्काउन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। स्कुलमा मुखलाई बोल्लाकी लाज लागन्थी उनसित हो। स्कुलमा मुखलाई बोल्लाकी लाज लागन्थी उनसित। फेसबुकमा नाम सर्च गद्दाइमा रात जान्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। अला तनमन त उनैमा हुन्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। दिनदिनै मुखमणि लाली पाउडर घसिबरे मात्रै झान्थ्यौँ स्कुल हो। दिनदिनै मुखमणि लाली पाउडर घसिबरे मात्रै झान्थ्यौँ स्कुल। कन्ज्याइलै इसाइ ठान ठस्कामा हुन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। फेसबुकमा नाम सर्च गद्दाइमा रात झान्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। अगाडि सर पढाउने बेला मेरी डिठ उनराइ क्लास हुन्थी जन्ज्यालै हो। अगाडि सर पढाउने बेला मेरी डिठ उनराइ क्लास हुन्थी जन्ज्यालै। कापीभरि उनरोइ नाम लेखन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। कन्ज्याइलै इसाइ ठान ठस्कामा हुन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। उनरी छुट्टी अगाडि हुन्थी, मेरी छुट्टी पाछा हुन्थी कभैलै हो। उनरी छुट्टी अगाडि हुन्थी, मेरी छुट्टी पाछा हुन्थी कभैलै। उन गेटबठै बाहिर निकलन्ज्यासम्म हेरिरहन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। कापीभरि उनरोइ नाम लेखन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। बहिनीले खानाकी आइ दिदी भणिबरी बोलायालै झनै मन नलाग्दे हजुर हो। बहिनीले खानाकी आइ दिदी भणिबरीलै झनै मन नलाग्द्या, उनरी यादले खानाइलै नाइ खाइन्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। उन गेटबठै बाहिर निकलन्ज्यासम्म हेरिरहन्थ्यौँ रे, कोही पढाइ कहाँै हुन्थी। ए दिदी तेरो लभ पड्या जसो छ, अच्याल त बोल्लीलै नाइ भणन्थी बहिनी हो। ए दिदी तेरो लभ पड्या जसो छ, अच्याल त बोल्लीलै नाइ भणन्थी बहिनी। उनबाहेक बोल्ल्या मन त कसैसित नाइ लागन्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। उनरी यादले खानाइलै नाइ खाइन्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। किताबका पाना पल्टाउन्ज्यालै उनराइ फोटा मात्रै धेकन्थ्यौँ हो। किताबका पाना पल्टाउन्ज्यालै उनराइ फोटा मात्रै धेकन्थ्यौँ। ध्यान त जम्मै उनैमा हुन्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी। उन बाहेक बोल्ल्या मन त कसैसित नाइ लागन्थ्यो रे, कोही पढाइ कहाँै हुन्थी।
कमलजी।
उनरी यादले, हजुर दाइ, के हुनु त?
तमले भावना बडा गहिलो सुणाया। यो वास्तविकै हो कि भन्ने जसो लै लाग्गो लाछ।
नाइ, नाइ, वास्तविक नै हो।
यहाँ सुण।
केटाकेटीको यो ध्यान बढी फेसबुकतिर यसैतिर लाग्दो छ। तैलाई केन्द्रित गरेर खालि गजल मात्र बनाया हो दाइ, त्यसो वास्तविक
अहिलेका जो नेटमा झुन्डिरहनान तनुनलाई तमले भन्न खोज्या, मैले भन्न खोज्या के हो भने शब्द सुणन्ज्या, तमरो वाचन गद्द्या शैली सुणन्ज्या बडा आनन्द लाग्द्या खालको, काफिया तस्सा कोचमणया जसो छ हो त।
हजुर, हजुर दाइ, तसै कति कभै इसो टाइम भए बेला डोटेली गजलहरू रचना गर्दा दाइ मुइ।
गजलमा काफियाको प्रयोग कसरी हुन्छ भणिबर तमलाई थाहा छ त?
हजुर, त्यति ज्ञान त नाइ, अच्याल अच्यालै लेख्दै बस्यो। कभै कभै टाइम उस्या पढाइमा बिजी हुना, कति टाइम हुन्छ नि लेख्दा दाइ।
तमलाई मैले भन्नु खोज्या के हो कि, तमरो वाचन गद्द्या शैली लै भौत निको छ। डम्बरजी लै मुइ लै बडा भावुक होइबर ऐल सुन्न लाथ्या, हमरा श्रोता संगीकी म लै सुन्न लाथ्या। अहिलेको वास्तविक घटनाक्रम लै तमले समेटिराइथ्या, घटनाक्रमलाई विषयवस्तु बनाइबर शब्दमा तमले उताद्या प्रयास गर्या। तबलै जो गजलमा वास्तवमा हुनपड्डे धेक्या गुण भन्ने कि अथवा तैलाई के भन्ने, गजलको खास तत्त्व जो गजलमा हुनै पडन्छ, शुद्ध हुन पडन्छ, जैका लाग्दा गजल चम्किन्छ, तो गजलमा नाइ भेटियो।
हजुर, हजुर, उन्या दिनमा आइ प्रयास गद्दाइ रौँ दाइ।
तमले सिक्दु पड्डे भौत छ, हाँ? गजलमा काफियाको प्रयोगमा विशेष ध्यान दिनु पडन्छ। मेरुदण्ड भनेकै काफिया हो गजलको। जब मेरुदण्ड ढंगको नाइथि भनेपछिमा कसो होलो उइ जीवको अवस्था उसै सोच्चु पड्यो अब।
हजुर, हजुर।
तब काफियामा ध्यान दिया भन्न चाहनु, तमले गजल भणबर वाचन त गर्या, त्यो गजल निक्केरेको नाइ होइर्यो नाइ, हाँ? अब छोटकरी भाषामा भणन्ज्या तमलाई नानो सुझाव लै दिया, ऐल छुट्टिनु, नमस्कार।
हजुर दाइ, नमस्कार, नमस्कार।
कमल भट्ट, पाटन नगरपालिका 9, कक्स्याली घर होइबर ऐल महेन्द्रनगरबठे आइरैथ्या, दूरबठे सम्झिदियो, भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ भन्नार्यान हाँ डम्बरजी, हम स्याबिस्या गद्दातिर लागिझनौ, तम भण्या 9748234113 का बाटा औनाइ रया हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको।
हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, खानपिनी खन्या बेलाकी ढोकाभीट हुन्छे, चुलीभाँडी गद्दे बेलाकी ढोकाभीट हुन्छे, गोठपात गद्दे बेलाकी ढोकाभीट हुन्छे, किताब पढ्डे बेलाकी ढोकाभीट हुन्छे, घरकी मजौ सँगै हुने बेलाकी ढोकाभीट हुन्छे।
दिनभर गाज्यौ काट्टा काट्टा थकेका पाखुडामा तेल लौने बेलाकी ढोकाभीट हुन्छे भण्या दिनभर ल्यौ जोत्ता जोत्ता थकेका पाखुडामा तेल लौने बेलाकी ढोकाभीट हुन्छे। घरकी मौजौ सँगै बसिबर अहिले मजासित ढोकाभीट सुन्ना छौ। बुढा सयाना मान्स कोइ कोइ धेक्या ठन्नका उइले सिरानामा रेडियो राखिबर मजासित गुदडी मुदडी ओढिबर तस्याँ बसिरहेछौ भण्या नाति नतिनालाई काखिन हाल्लाइ हो। बुढा सयाना मान्स तस्याँ बसिरह्यो हो। कोइ खानपिनी पकुनाका धन्न लै होला यै बेला, कोइ खाइसकिबर आब सिन्या बेलामा ढोकाभीट सुन्नु पड्यो भणिबर धेक्या ट्याक्क कनाइ रेडियोमा ठुल्को डाको बनाइबर मजासित ढोकाभीट सुन्ना छौ भण्या कोइ कोइ अब गुदडा भित्र लुकिबर मोबाइलमा झुणो लाइबर लै आनन्दसित ढोकाभीट सुन्ना छौ। यो आशा विश्वास हमले याँबठे गद्द सक्खौँ, क्याकि तमनले भौत मन पडाएको कार्यक्रम लै हो। सब्बैले सुणुन्छौ लै, सहभागिता जनाउन्छौ लै। 9748234113 को बाटो तमकी लेखा हमले खोलिराख्यौँ। यैबाट आस मजासित ढोकाभीट गद्दौँ। कोइ संगी जोडिग्या, काँबठे को आया, उनलाई स्वागत गरिहाल्लौ। हजुर, नमस्कार। नमस्कार हजुर।
माघ छाडी फागुनका महिनाको छैलाडी सिमल फुली लाल, ए सिमल फुली लाल। ए राम चौकी परानी माघ छैलाडी के छन् बिनायाल, ए के छन् बिनायाल। ए रामपुर यसली शीतलपुर चौकी, ए शीतलपुर चौकी। ए दिदी बान्जानी काई सुनकी छैलाडी बिनानी, ए बिनानीका चौकी, ए बिनानीका चौकी। ए घाँस काटे त्रिशुली कारा छैलाडी नजर लाए सुणी, ए नजर लाए सुणी। ए गाउँ बनी गाई कोइ नगए छैलाडी सम्झलाए कि मणि, ए सम्झलाए कि मणि। ए लेक चढी घुम्दै रुन्छ छैलाडी काफलु पाकुन्ज्याइ, ए काफलु पाकुन्ज्याइ। ए सराई लाग्दी बिना जुकी छैलाडी रात बढ्दै रहन्ज्याइ, ए रात बढ्दै रहन्ज्याइ। ए दुनलाई यो दुध खानलाई छैलाडी तिमुली पातैको, ए तिमुली पातैको। ए माया राख्या जिन्दगीको छैलाडी सम्झना साथैको, ए सम्झना साथैको। ए बाबु नो छेता बान्नौ छैलाडी पातैका दुनाले, ए पातैका दुनाले। ए माया गै छैलाडी, ए टाढै बासु हुनाले, टाढै बासु हुनाले। ए दुरै र नदुरै खानौ गै छैलाडी, दुरै गौ बस्यार, ए दुरै गौ बस्यार। ए छोडेर कसरी जाने गै छैलाडी, जन्मै ठाउँ छ प्यारो, जन्मै ठाउँ छ प्यारो। ए म बारी तरुने बेला गै छैलाडी, ए निदुरा गङ्गा निदुरा, ए निदुरा गङ्गा निदुरा।
हेलो।
ए मुइ मान्दर दुखारी जन्मेको छैलाडी, सधैँ अञ्चलभित्र, ए सधैँ अञ्चलभित्र।
हेलो।
हेलो, भिनाजु जोगदी।
भाग्यमानी सालजी, निका छौ त?
निको छु भिनाजु, तम निका छौ?
निकाइ छु, ठ्याक्क नौ सम्झिन नाइ सक्या, मुइ नौ बिसर्ग्या भ।
म सिगास 2 बटे कमल सिंह धामी बोल्ला, कोटिला बटे।
आहा, कमल सालजी आया हो ब?
हजुर भिनाजी।
घरतिर सब्बै निका छन् ब पोइ?
निका छन् भिनाजु, ताँ दिदी भान्चो निका छन् त?
याँ लै सब्बै निकाइ छन् पोइ। गिटार भया रैछ अच्याल त निकाइ।
नाइ रे भिनाजु, गिटार त केइ न रे। इसो छुट्टै नहालो, क्या दियो।
तम त बैरागी थ्यार, भिनाज लै बनाया हो आब बैरागी धेक्या।
अब भिनाज त भेट भए त निकेरी बैरागी बनाउनु हो रे, अब कहाँ टाढा आएको बास।
ढोकाभीट हुन्ज्या बैरागी बनाउने हो, तसो भए निकेरी कनाइ हो ब।
खर्कभरि भैँसी हुनु, चराउने गुण हुनु, भिना मेरो भेट हुनु, दुई घाटको एक हुनु।
बहुत खुसी लाग्यो सालजी, बहुत निका डाकामा तमले ठाडी भाका लै सुणाया, तमलाई भौती भौती धन्यवाद दिया, ऐल छुट्टिनौ हाँ।
ल भिन्जी, ल, ल।
लौ पै छुट्टिनौ, नमस्कार। कमल सिंह धामी सिगास 2 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। सुरुमा उनले भौती मिठो ठाडी भाका सुणाइराइथ्यो धेरै धेक्या। ठाडी भाकामा दुःख पीडाकी कुरडी हुन्छे। मान्सको जीवन भोगाइमा जै किसिमका समस्या आइरनान तैलाई शब्दका माध्यमबठे, डाकाका माध्यमबठे बडा निक्केरी कनाइ उदाद्दान गौन्या मान्स उनले। सुणन्ज्या भौत आनन्द हुन्छ। हमरा जो यो मौलिक ठाडी भाका छन्, जो लोप हुन्या अवस्थामा लै छन्। एक समय वन पाखामा धेक्या दिदी बहिनीले बाँझ काट्टे बेला, बुनोच काट्टे बेला, घाँस काट्टे बेला वनमणि सुसुमा जस्या रन्को हुन्थ्या, तै किसिमको माहौल त ऐल नाइथी, ठाडी भाका तसरी गौन्या चलन त ऐल नाइथी, त्यो हट्टा हट्टा गइसकिरैछ। प्रविधिको विकास भइसक्यापाछा दुनियाँ मोबाइलका पाछा दगुडी रे मोबाइलका पाछा दगुड्या क्रममा हमरा जो पुराना दिनका गौन्या शैली तनमा लै परिवर्तन हुना हुना झन्ना छ। जिजसो भया लै पुराना दिनका ठाडी भाका सुन्नामा हमलाई बहुत आनन्द हुन्छ। यी बेला आजि लै कोइ संगी आइग्या ढोकाभीटमा भन्ना थ्या, उन उन्या तर्खरमा मात्तरी र्यान हाँ। पल्ला खण्ड डम्बरजी नानी कुरडीकानी गद्दार्यान, कुरडीकानी गरिसक्यापाछा उन भितरै पठाउन्यान, काँबठे को आया। मैले दार उगाडिहालेँ डम्बरजी, तनलाई भितरै पठाइदिएँ। हजुर नमस्कार। नमस्कार हजुर।
जिल्ला बैतडीको नेपाल बुन्या आकाश ठाउँको छ। चारैतिर डाँडा काँडा घुमी घुमी गोलो भयाको जसो। साह्रै निको हरियाली र हराभरा तै भित्र छन् भन। स्वामी र निलपाल घुमिरा गोपान ज्याला थाइ छन। नमस्ते दाइ।
नमस्कार सीताजी, निका छौ त?
निकाइ छौँ दाइ, तम सुणा।
हम लै निक्काइ छौँ पुइ, घरमणी मौमुल्यान सब्बै निका छन् ब?
सब निकाइ छन् दाइ, याँ त ताँ छन् ब सेभेन स्टार है मौजौ निका।
याँ लै सब्बै निक्काइ छन् सीताजी, दैपानी के बनाइराइछौ आजभोल?
गोरस पानी के नथिन दाइ, आब पल्ला महिना भुइँसो ब्याउन्या छ।
अला हिउनको हो त ब्याने?
हजुर दाइ, पल्ला महिना।
मंसिरका महिनाको ब्याउन्या रहेछ। बर्खा दिन धेक्या बेया भ्याबर त खनाइ बार हुन्थी, अब खडपाल लै कमकमै हुन्छ हिउना महिनातिर, तैतिर भ्याउल हुनान त नाइ?
हुनान दाइ, भ्याउल हुनान, तिमला हुनान, खन्या हुनान, कतिपय हुनान।
तस भ्याबर भ्याउलको रसिलो गोरस खन मिल्ले हो हिउनका महिना हो ब।
हजुर, हजुर।
सीताजी, कामकाज कति सक्या तमले?
आब कामकाज सकिहाल्यो दाइ, बुन्ना छु, गाज्जो काट्टु छ रे होइयो।
बुनबान लै सुरु गर्या हो त? कस्या बुन्छौ तैतिर, एकसाराइ बुन्छौ कि ल्याउस्याउ जोतिबर तै किसिमले?
पैल्ली ल्याउ जोत्तौ दाइ, पुइ मै लाउना, पुइ बुना, आदि मै लाउना।
भौत छाँटा रैछौ धेक्या, ल्याउ लै जोतिबर पर्साइ गरुन्छौ नाइ?
पर्साइ दिउँ बा, बोइसक्याबर मथिमै हाल्ला हम त।
ए भन्नाले पैली बुन्या तैपाछा पर्सु मथिमा फिज्या?
हजुर, हजुर।
तै किसिमको चलन रैछ तमरातिर। जि भ्यालै बुनबानका धन्न रैछौ सीताजी, काममा व्यस्त हुना हो, दिनभर थकिरह्या हो, गाज्जो साज्जो काटिसक्या हो त?
गाज्जो काट्टुन पछि आथिन दाइ, आब काट्थ्यु।
अला कसो गर्या पो तैतिर, भौत जसा ठाउँमा त काटिसक्याल्यो गाज्जो त?
याँ त खेतोपातो सिमट्टामै हुनान, पुइ काट्थ्यान लास्टमै।
हन त तुलै निकोइ हो धेक्या, पैल्ली खेतपातो थन्काउनु पड्यो, खेतपाती थन्किसक्या पाछा उइ पाछा गाज्जो त बनमणो जबलै काट्यो।
हजुर।
आज कि ल्याइराइछौ पुइ कोसेलो, सुरुमा दुई टुक्का सुणाइहाल्या तोइ हो कि के थप ल्याइराइछौ गाँठो बादिबर?
एक दुई गीत गाउन हो दाइ, टाइम सकिना छ रे।
सुरु गर।
ल दाइ। हजुर दाइ।
सीताजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया, तमरो गला लै भौत निको छ, भौती माया गरन्छौ कार्यक्रमलाई, नवदुर्गा बठे सदान सदान सम्झिराखन्छौ, भौती भौती धन्यवाद दिया, उने दिनमा लै उनाइरया, छुट्टिनु पुइ, नमस्कार।
हजुर दाइ, नमस्ते।
सीता भट्ट छाड्डी बारका संगी थ्या, डडेलधुराका नवदुर्गा बठे उनले सहभागिता जनायो, भौती भौती धन्यवाद दिया।
अब तमुनसित हम कुरडीकानी गद्द नाइ सक्यौँ हाँ। कुरडीकान त जति गर्यालै धो कभै नाइ हुनी। आजिलै बर्ता है बर्ता संगीलाई ढोकाभीटमा ल्याउन पाया हुन्थ्यो, कुरडीकानी गद्द पाया हुन्थ्यो भन्ने जसो त लागन्छ। तबलै के गद्या, यो 45 मिनटको समय अवधिभित्र रहिबर हमले विज्ञापन लै बजाउनु पड्या, हाँसी मजाक ठट्टा लै गद्दु पड्या, तमुनले कोसेलीका गाठा लै खुन पड्या, गीत लै बजाउनु पड्या, त्यो बाध्यता भया हुनाले 45 मिनटको समय सकिया पत्तै नाइ आउनु। अल्लै यै मजेला भित्र पस्या हौँ कि जसो लागिरहन्छ रे उज्जै झन पडिजान्छ। जस्या उन्ज्या हमलाई खुसी लागन्छ, झन्ज्या तत्ति दुःख लै लागन्छ, दुःख लागिबर लै झनै पड्यो धेक्या, समयभित्र हमले चल्लै पड्या हुन्छ। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेलीका गाठा पस्किदिया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। आज कार्यक्रम ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई जानजानी बार सम्झिलै हाल्लौ। सुरेश कोली पाटन 10 बठे आइरैथ्या, वीरेन्द्र भट्ट पञ्चेश्वर 4 बठे आइरैथ्या, कमल भट्ट पाटन नगरपालिका 9 कक्षाली घर भइबर महेन्द्रनगर बठे आइरैथ्या, कमल सिंह धामी सिगास 2 बठे आइरैथ्या भण्या छाड्डीबारका संगी सीता भट्ट डडेलधुराका नवदुर्गा बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैले हातका औँला चड्किन्ज्यासम्म मेहनत गर्या, फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। ठण्डको महिना छ, फोन गद्द्या क्रममा धेक्या दुःख लै भयो हो। यो मोबाइल कात्तरो बान्नामा हाणिबर फोड्दियौँ कि के गरौँ, ढोकाभीटमा फोन नाइ लाग्यो भन्ने लै तमरा मनमा लाग्ग सकन्छ, तसो जन सोच्दिया। हमले आइतबार रे मंगलबार मध्ये एक दिन मात्रै फोनका माध्यमबठे सहभागिता जनाउन्या नियम बनाइराख्यौँ। तसो भया हुनाले जज्जैको आज फोन नाइ लाग्यो, तमरो फोन मंगलबारकी बसाइमा लाग्झिन्यो भन्न चाहनौ। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा यी खसरा डाकालाई लै घट्टका मसिना धुला जसो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म इन्टरनेटका माध्यमबठे देश विदेशसम्म पुगाइदियो पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर ज्यानज्यानी बार तमरा माझमा गायिका शोभा थापा रे गायक पदम जान बोहराले गाएको यो भौती मिठो काजबार विशेष गीत छाडिबर आजकी निउति मैलै तमबठे छुट्टी जनौ। लौ पै नमस्कार।
तल्ली सात सेरी धान बारी झुलन लागे।
भाइको बाटो हेरी माइती घर कुरिरैछु।
भाइको बाटो हेरी माइती घर कुरिरैछु।
भाइको बाटो हेरी माइती घर कुरिरैछु।
छुट्टी लै पाएन ऋणैमा ऋण भयो।
छुट्टी लै पाएन ऋणैमा ऋण भयो।
भाइ घर आएन दिदी बाटो जन हेर्या।
भाइ घर आएन दिदी बाटो जन हेर्या।
भाइ घर आएन दिदी बाटो जन हेर्या।
कोइ कोइ छन ल्याउ जोत्तामा, कोइ गौँ बोनामा। कोइ कोइ छन ल्याउ जोत्तामा, कोइ गौँ बोनामा। कोइ कोइ छन परदेशीलाई बाडुली लौनामा। कोइ कोइ छन परदेशीलाई बाडुली लौनामा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है।
श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तम्मरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाभीटको मान्यता हो। तसरी डोट्याली भाषा साहित्यको विकास गद्द्या लै ढोकाभीटको लक्ष्य उद्देश्य छ। हमले डोट्याली भाषा साहित्यका चार विधालाई समेट्टौँ ढोकाभीटमा, गीत, कविता, गजल, मुक्तक चार विधालाई समेट्टौँ भने जो हमरा पुराना दिनका हरान नारेका गीत बैरा छन् तनलाई बचौन्या प्रयास लै हो ढोकाभीटको। पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका तमाम तमाम छन्, चैत छन्, भडा छन्, जो अहिले लोप हुने अवस्थामा छन्, तनलाई बचौन पडन्छ भन्ने मान्यता हमरो हो। तसो भया हुनाले पुराना दिनका गीत बैरा गौने बसाइ हुन्छे, तसरी गजल मुक्तक सुणौने बसाइ हुन्छे, गीति रचना वाचन गद्या, डोट्याली भाषाका कविता वाचन गद्या बसाइ हुन्छे रे पौनानलाई स्वागत गद्या बसाइ हुन्छे। हप्तामा 5 दिन ढोकाभीट हुन्छ रे फरक दिन फरक किसिमले तमुनसित ढोकाभीट हुन्छे। तमलाई था भएकी कुरडी हो। आज आइतबार हो धेक्या। आइतबारकी बसाइमा तमसित फोनका माध्यमबठे हम आदल कुशली गद्दौँ। तम्मैसित कुरडीकानी गद्द्या हौँ। 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिसकिराख्यौँ। इसैबाट आया मजासित तमुनले गीत बैरा सुणुन सक्द्यौ आजकी बसाइमा। डोटेली भाषाका गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता लै तमुनले वाचन गद्द सक्द्यौ, डाको हाली गौन लै सक्द्यौ। आज लै सब्बैलाई चुल्या न्युतो छ। नजिक नजिक आस, थोक्काइ बेरो भया लै साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइ मेट्या प्रयास गर्ला। जो जाँ छौ, जसा अवस्थामा छौ, सुणबर लै साथ दिया, सहभागिता जनाइबर लै साथ दिया भन्न चाहनौ। यो तमरोइ प्यारो कार्यक्रम हो, तमुनले मन पडाएको कार्यक्रम हो, तमुनले साथ सहयोग गरिबर यहाँसम्म पुगेको कार्यक्रम लै हो। भौती माया गरिरहेछौ ढोकाभीटलाई, सहभागिता जनाउन्छौ तम, भौत खुसी लागन्छ। तमरा माया ममता साथ सहयोगले हम यहाँसम्म पुग्र्यौँ। यो यात्रा अगाडि बड्डा बड्डा झन्ना छ रे आउने दिनमा लै तमरो साथ सहयोगको हम अपेक्षा गद्दौँ। रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिय। तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्नाकी निम्ति सजिलो होलो। ढोकाभीट सुन्न छुटायो भने भोलका दिन पस्ता पड्ड सकन्छ। काइँखै धेक्या पानी भद्द झन्ज्या, नोलामा पानी भद्द्या बेला गाद्या